रुलर नमलाई धो रहेछ। मेरा आफ्नो लागेबाट लाभ क्या हो भन्नु। पर बल्ल बाख्रा मेरो गोठो छन्, बाटो नआइदिन् मेरो जैँडाङ छन्। भुइँसो टाङ्गो बाल भ्या बाटो नआइदिन् मेरो। पुरा जमिन किन्यो भने दोहोरोपट्टि 10 लाख हालपट्टि। म को हो र मेरो आँख चाहिँ पनि लागिजान्न बग्यामा। खालि म काम परि मात्र मलाई भोज नआइदिन्। एक तुनो चेलो छ मेरो सँग।
श्रीमानले भारतमा मजदुरी गरेर कमाएको पैसाले किनेको घर सडकको चपेटमा परेपछि कफलकोटकी कौसा भाटका आँसु रोकिन्नन्।
हल्ला हल्ला लुने नाइ मुनो जाइयो मुनो जाइयो भन्यो नाइ। पूजा पो घर उन्नु भन्नु नाइ भने पोहोरको वर्ष परारको वर्ष पाटन हामी गयो यहाँ।
के भनेको?
कागज सागज बनाएर लियो केही भन्यो न, के दियो भन्यो केही नै। पानी बिदो भइहाल्नु घरभित्र हिँड पानी लगाएर दोहोरा घर हुन्छ न। बट एक नानो छोरा ल मैले छु, मेरो बुढा उठो छन् तेल परल दिएले छोरा छ पारि मध्ये खबर छ। बट मेरो भनेको कोही मान्दैन, बेल त मैले त के क्या भन्यो कहो कहो भन्यो हुन्यो नै हार हार हिट्टा लाग्यो। कति भन्यो यही रोड काटेपछि भन्नु बसेको म। एक नम्बर पऱ्यो इन्जिनियर आयो, उनीहरू गाडी रोकीबाट भन्यो, उन खाए भन्यो नाना यिनीमा आँट हमलाई लाग्दैन रुन मार्यान यिनीहरू देवाल बुबो त घालिदिया भन्यो। नाइ हुन्छ होला उनी बढ्थ्यो उनी रोडमा उनी बढ्थ्यो न मेरो छोरा भन्यो मान्ने न मेरो।
अव्यवस्थित रूपमा खनिएको सडकले कफलकोटको तल्लोगाउँ पहिरोको जोखिममा छ। सडकले लगाएको ठुलो ग्याभिङवाल धसिएपछि यहाँका 10 घर पहिरोको उच्च जोखिममा छन्।
राष्ट्रका शासक हो भन्नेहरू, यहाँका यो भेल्टका हाम्रा नेता हो भन्नेहरूलाई म आग्रह के गर्न चाहन्छु भने यो रोडको देखभाल गर्नुहोस्, छिट्टै यो रोडलाई कामयाब बनाउनुहोस्। हामीले यो वाल लगाउने बेला मेरो जमिन हो सर, यो मलाई यसको बारेमा थाहा छ र यो बेस कमजोर गरिहाल्नुभयो, खाली गाडामा राख्नुभयो तपाईँले। यति ठुलो भारी वाल भोलि गएर यो जान्छ भन्दा इन्जिनियर भन्दा तपाईँ जान्ने र ठेकदार भन्दा तपाईँ जान्ने भनेर जबरजस्ती यस्ता वालहरू त्यहाँ पल्लोपट्टिको जो भत्किँदैछ त्यो पनि र यो वालको हामीले भन्दा सुनेनन् र अहिले हामीले भनेकै कुरा आउँदा हिजो मैले त सुनाएको थिएँ, उनले सुने नसुने गरे। हाम्रो यहाँको जमिन कस्तो छ भूगोल बताउँदा पनि जबरजस्ती रूपमा उनीहरूले यस्ता काम गरेर फेरि हामीलाई दुःख दिने काम गरेका छन्।
पुरानो ग्याभिङवालमै नयाँ ग्याभिङ थुपारिएपछि वाल भाँसिएको हो, जसका कारण सडक तलका 3 परिवार घरमा ताला लगाएर छिमेकीकोमा बास बसिरहेका छन्।
कहाँ बस्छ रातमा? रातमा बस्दैनौँ हामी, त्यो पल्लोतिरको गाउँमा गोर्खा गएर बस्छौँ। गाई भैँसी तयार हुन्छन्, हामी पल्लोतिर गएर बस्छौँ।
यो पल्टिन्छ कि भन्ने डर त भयो।
डर भयो नि सर हामीलाई, कसरी बस्ने?
अरू त
हाम्रो यो जोखिमपूर्ण हिजो आएको अग्रिम पुँजी को हामीलाई थाहा छैन। यो माटो सोरिदिने भइहाल्यो, हामी जान्छौँ भनेर गए, जिम्मेदार कसले लिने? है त्यो आफूले लिने भनेर गए तिनीहरू। के गर्ने हामीले? हामीले कसरी बस्ने ठाउँमा? हाम्रो 10 परिवार कहाँ रहने? हाम्रो व्यवस्था हुनुपर्छ सर।
यहाँ बस्यौँ, यहाँ काटेदेखि तल दोहोराको घरमा बसिरहेको छु। लादियो भन्यो, लादिनौ भन्यो, पछि लाइन आदियो, वर्ष दिन हो कि नलादियो। कि टोयलेट पनि गयो, टोयलेट दोहोरो बनाइदिउँ ल भन्यो, यो वाल लादिनौ, यहाँबाट उ गरिदिनु, त्यहाँबाट उ गरिदिनु भन्यो, ना गरिदियो, वर्ष दिन हो गयो।
वाल भाँसिएपछि बस्ती जोगाउन माटो पन्छ्याउने काम भइरहेको डिभिजन सडक कार्यालयका प्रमुख मुकुन्द लामेछानेले बताउनुभयो। सडक कार्यालयले दिएको लाइन र निर्देशन अनुसार नै काम गरिरहेको निर्माण कम्पनीको दावी छ।
सबभन्दा जोखिम भनेको यही नै हो, अरू बस्तीमा त्यस्तो साह्रो जोखिम चाहिँ छैन। लाइन जसरी दिएको थियो हामीले त्यसरी नै काम गरे हो होइन। अब यसै पुरानो वालमा चाहिँ पुरानो वालको चाहिँ माथिबाट हालिदियो भने हामीले
त्यो हाल्नु ठिक थियो पुरानो वालबाट?
अब खै अब तलको सेक्सन कस्तो छ हामीलाई थाहा भयो।
त्यो ढलेको त देख्नुभयो नि।
हजुर, अहिले ढले हो, पहिला ढले थिएन।
सडक निर्माणका क्रममा स्थानीयका घरहरूमा भएको क्षतिको कुनै वास्ता गरिएको छैन। केही परिवारका पुरै घर पुरिँदा समेत सम्बन्धित निकाय मौन छ। पहिरो जाने ठाउँ भन्दा पनि ढुङ्गा निस्केको ठाउँमा वाल लगाएर निर्माण कम्पनीले परिमाण अर्थात् क्वान्टिटी पुर्याउने गरेको स्थानीयको गुनासो छ। सडक आवश्यक भएको तर बस्ती जोगाएर सडक निर्माण गरिदिन स्थानीयहरूले माग गरेका छन्।